Welcome छ मेरो ब्लगमा, तपाईँलाई स्वागत छ। आज म बुढीलाई प्र्याङ्क हान्न गइरहेको छु। त्यही भएर आज मेरो गर्लफ्रेन्डको फोन आएको थियो। गर्लफ्रेन्डको फोन आउँदाखेरि अब बुढीलाई उसले गर्लफ्रेन्डले मलाई भनेको थियो बिहे गर्छु भनेर। अब बुढीलाई म प्र्याङ्क हान्न गइरहेको छु। बुढी आउ त।
के भन्नुभयो?
अनि मेरो एउटा बुढी थिए, मेरो एउटा गर्लफ्रेन्ड थिएँ होइन। गर्लफ्रेन्डले के भने जिबेलको फोन आएको थियो तिमी सुते बेला होइन। अनि उसले भने मसँग बिहे गर्छु भनेर होइन। के थाहा त अनि उसँग मिलेर बस्नु सक्नु त।
साँच्ची हो?
साँच्ची हो।
अहिले लाज नभएकोलाई।
मिलेर।
म भइ भइ ल्याउनु भन्ने कस्तो आमा हिम्मत है तपाईँको?
के गर्नु बुढी, अब विदेशमा लभ पऱ्यो।
विदेशमा भए पनि हो के हुँदैन, त्यो स्वदेशमा भए के हुँदैन। विदेशमा के लभ गर्नु गएको तपाईँ?
लभ
बालबच्चा हेर्नलाई, पाल्नलाई, बुढीलाई घर परिवार हेर्नु गएको कि तपाईँ उहाँ लभ गर्नु गएको को कोसँग? पहिला पहिलाको केटी भन्दै लभ गर्दा तपाईँ लाज लाग्छ, शरम लाग्दैन?
खास यस्तो हो है बुढी, यो बच्चा बुढी बुढीको बच्चाको लागि, बुढीको बच्चाको लागि म गएको है।
त्यो त होइन।
बुढीको बच्चाको लागि म कमाउनु गएको। के गर्नु, उसँग हामी दुबईमा भेट भयो हामी दुईजना। अनि भेट हुँदा गफ गऱ्यौँ। अनि साथी उसले भने साथी पनि, अनि साथी र साथी पनि भने। अनि म उसलाई हेल्प गर्थेँ, उसले पनि मलाई हेल्प गर्थ्यो। अनि हेल्प गर्दा गर्दा साथीबाट मायामा प्रेममा हामी दुईजना मायामा पऱ्यौँ। त्यही भएर अनि उसले नि मन परायो। उसको घरवालासँग म कुरा गरिसकेँ होइन। अनि उसको बाबाआमाले भनेको छ ल त्यो केटा मलाई मन पराउनु भयो। अनि ज्वाइँलाई मेरो छोरी कस्तो लाग्यो भनेर सोध्नुभयो मलाई, ठिकै लाग्यो भने। अब के छ विचार, मिलेर बस्छ त?
म बस्दिनँ ल।
किन?
फेरि त्यो बुढी भइ भइकन बच्चा भएको मान्छे भइ भइ अर्को ल्याउँछु भन्नु लाज लाग्दैन?
के गर्नु?
त्यो समाजले के भन्छ तपाईँलाई? केटा मान्छेले जो पनि ल्याउँदा हुने, केटी मान्छे चाहिँ कोहीसँग हिँड्दाखेरि अब कोहीसँग हिँडेर पनि कुरा काट्ने त्यस्तो हुन्छ समाज? मलाई रिस उठ्छ म त।
समाजले जेसुकै भन्नुहोस् कि।
मलाई थाहा म त हिँडेँ, म हिँडेँ।
बढिसक्यो अब।
म हिँडेँ, म हिँडेँ, म हिँडेँ।
आउनु बुढी, मैले प्र्याङ्क हानेको, तिमीलाई प्र्याङ्क हानेको, प्र्याङ्क हानेको बुढी, सरी, प्र्याङ्क हानेको।
साँच्ची हो नि प्र्याङ्क?
साँच्ची हो, सरी।
त्यस्तो कुरा नगर मसँग अबदेखि।
ल, ल।
ल, ठिक छ।
हजुर, ल, प्र्याङ्क हानेको।
ल, ठिक छ।
ल, तपाईँहरूलाई कस्तो लाग्यो यो प्र्याङ्क? म बुढीलाई प्र्याङ्क हानेको थिएँ। अब बुढीको रियाक्सन पनि देख्नुभयो होला। तपाईँलाई कस्तो लाग्यो यो प्र्याङ्क? राम्रो राम्रो लागेको छ भने कमेन्ट राम्रो गरिदिनु होला। यो हाम्रो पहिला पहिला सुरुवात हो यो प्र्याङ्क बनाएको मैले। त्यही भएर अब बुढीलाई कस्तो लाग्यो तपाईँहरू कमेन्टमा हान्नुहोस् होला। अब I hope तपाईँहरूलाई मन पऱ्यो होला। त्यही भएर लाइक सब्सक्राइब गर्नुहोस् होला तपाईँहरू।